कतिजनाले सटायर पनि हानिराख्नु भएको छ अनि तपाईँ यत्रो करियरमा भर्खर रुँदै हुनुहुन्छ पहिलोचोटि।
हान्नु भएको छ, मलाई लागेको छैन त। कहाँ हान्नुभएछ?
सटायर भएको छ ज्योति मगरजीले झन् स्ट्याटसमै
गायिका ज्योति मगरले स्ट्याटस।
ए उहाँले हान्नुभयो, मलाई लागेको छैन, चुक्यो होला उहाँको के भन्छ निशाना चुक्यो, उहाँले हान्नुभयो, मलाई लागेन। मान्छे युजली रोएको देख्दाखेरि दुःखै लाग्ने हुन्छ है, तर यही एउटा मात्रै टाइम होला कि मान्छे आफ्नो फिल्म हेरेर निस्किँदाखेरि रोएको देख्दाखेरि खुसी लाग्ने है। अदालतबाट तपाईँको आदेश आउने बित्तिकै फिल्म रिलिज गर्नु पऱ्यो, फेरि हामीसँग अरू अप्सन पनि थिएन।
नाटकको डेब्यू पनि स्टारसँग गरेका, फिल्मको डेब्यू पनि स्टारसँग लिएर खप्परमा त लिएरै आएर रहेछ। तपाईँहरूले आफै गएर हेर्नुहोस्। अदालतमा त हामी एकदम खरो उत्रेर क्लिन चिट पाइसकेका छौँ, तर तपाईँहरूको अदालतमा अब हामी आइपुगेका छौँ।
धेरैजना आमाहरू हुनुहुन्थ्यो सायद यहाँनिर हेर्ने होइन, एकदम ग्रुपै आउनुभएको थियो। उहाँहरूलाई सोद्धाखेरि मैले स्वस्तिमाजीलाई भनिसकेँ भन्नुहुन्थ्यो कि रिभ्यू कस्तो लाग्यो भनेर के भनिराख्नु भएको तपाईँलाई?
हजुर, मलाई त यता आएर आउने बित्तिकै म यति रोएँ, आँखाभरि आँसु लिएर यति रोएँ यति रोएँ यति रोएँ भनेर म के गरेको, म यति रोएँ, उहाँ उहाँ रोएँ भनेर भन्नुहुन्थ्यो।
एउटा महिलाले नि महिलाहरूको पहिला पहिलाको पुरानो तन्त्रलाई नि एउटा महिलाले आफ्नो छोराछोरीलाई कतिसम्म गर्न सक्छ भन्ने कुरा देखाएको छ कि, एकदम राम्रो,
अहिले हलबाट निस्किँदासम्म।
हे लाली बजार लाली बजार जता माया उतै नजर। पक्कै पनि यति रमाइलो भनौँ, अब एकदम पीडा पनि छ, वास्तविक घटनालाई चित्रण गरेर बनाएको चलचित्र।
एउटा स्तम्भ भनेर देखाएको फिल्म छ, एकदमै खुसी लाग्यो, मन छोयो।
यो माओवादीको सिन पनि अलिअलि छ नि,
किनभने जब समाजमा एकदम विकृतिहरू थियो, विभेदहरू थियो, माओवादी द्वन्द्वले गर्दा त्यो कुरालाई सम्बोधन चाहिँ गरेको।
www.majjakotv.com रमाइलो छ।
कस्तो लाग्यो दिदी यहाँलाई फिल्म?
एकदमै राम्रो, एकदमै राम्रो। वादी समाज उसले गरिदिएकोमा एकदमै धन्यवाद छ है। यस्तो राम्रो समाजमूलक सन्देशमूलक छ।
के कुराले छोयो? एकदम आँखा रसाइरहेको छ।
बोल्नै सकिनँ म, बोल्नै सकिनँ माथि पनि अहिले पनि। समाजको लागि एकदम राम्रो सन्देश दिएको छ उसले, राम्रो छ वादी समाज एकदमै अति एकदमै राम्रो छ है।
हाम्रो
सबै आएर हेरिदिनुहोस् है, एकदमै राम्रो छ।
बधाई छ,
यता अलिकति अगाडि
एकदमै राम्रो। मैले अघि
एकदम राम्रो।
धेरै धेरै बधाई।
एउटा महिलाले आफ्नो बच्चाको लागि चाहिँ कति कतिसम्म गर्छ भन्ने कुरा देखायो क्या आमाले नि।
एउटा आमाले
एक स्टेप तल झरिदिनु न अलिकति।
ए होइन कि ए
ल बधाई छ हजुरको त बयानै गर्न सक्दिनँ म हजुरको अभिनय देखेर।
एकदम राम्रो छ कि भाइ, एकदम राम्रो छ।
के कुराले तपाईँलाई यति रुवाइरहेको छ अहिले हलबाट निस्किँदासम्म
एउटा महिलाले नि महिलाहरूको पहिला पहिलाको पुरानो तन्त्रलाई नि एउटा महिलाले आफ्नो छोराछोरीलाई कतिसम्म गर्न सक्छ भन्ने कुरा देखाएको छ कि, एकदम राम्रो।
है?
अहिलेसम्म हेरेको मध्ये एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो सन्देशमूलक छ है।
एकदम
ल एकदम अल the best, ल गुड लक है।
हे लाली बजार लाली बजार जता माया उतै नजर। पक्कै पनि यति रमाइलो भनौँ, अब एकदम पीडा पनि छ, वास्तविक घटनालाई चित्रण गरेर बनाएको चलचित्र।
सुनौँ न होइन, किनभने तपाईँको पनि फर्स्ट फिल्म बाबा आमासँगै अहिले त होइन हुनुहुन्छ, त्यो भइसकेपछि कस्तो फिल भइरहेछ?
मलाई एक त फर्स्टमा त्यस्तो राम्रो राम्रो बाबा आमा पाएर एकदमै खुसी फिल भइरहेछ होइन। अनि हल भिजिटमा पनि अब सबैजनाको प्रतिक्रिया सुन्दाखेरि सबैलाई मन पर्यो, यस्तो यो पार्ट मन पर्यो, यो पार्टले छोयो भनेर भन्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ।
स्वस्तिमा चाहिँ जस्तो अब हामीले प्रिमियरमा सबै दर्शकहरू रुएको देखेका थियौँ, आज हल भिजिटको क्रममा पनि सबजना रुँदै रुँदै निस्किनु भयो कि, यो देखिरहँदाखेरि चाहिँ खुसी लाग्दो रहेछ कि दुःख लागिरहेछ?
मान्छे युजली रोएको देख्दाखेरि दुःखै लाग्ने हुन्छ है, तर यही एउटा मात्रै टाइम होला कि मान्छे आफ्नो फिल्म हेरेर निस्किँदाखेरि रोएको देख्दाखेरि खुसी लाग्ने है। तर यहाँ सबैजनाले रुने भन्दा पनि जुनै पनि इमोसन हामीले जे पोर्ट्रे गर्न खोजेको थियो उहाँहरूले त्यो एक्सेप्ट गर्नुभयो, लिनुभयो भन्नु नै सायद हामीले एकदमै कमेडी सिनेमा बनाएको भए उहाँहरू हाँस्दै निस्किनुहुन्थ्यो होला, त्यो कुरा हामीलाई खुसी लाग्थ्यो। तर हामीले अलिकति इमोसनल होइन त्यो साइड अलिकति फिल्ममा देखाएको भएर चाहिँ उहाँहरूले त्यो कुरासँग चाहिँ कनेक्ट हुनुभयो भन्ने कुराले खुसी लाग्ने हो होइन। सो कतिजना यसो रोएर निस्किराख्दाखेरि चाहिँ रोएर भन्दा पनि उहाँहरू यसो हाम्रो सिन्सहरूसँग हाम्रो मुभीमै ओभरअल कनेक्ट हुन सक्नुभयो भन्ने कुराले एकदमै खुसी लागिरहेछ।
अब आज दर्शक रुनुभयो, तपाईँ हिजै रुनुभयो, तपाईँ रुएको कुराले अझ ज्यादा झन् चर्चामा छ कि फिल्म।
होइन, त्यो यस्तो भयो कि म खासै मिडियामा अलिक रुनु चाहिँ मन नपराउने मान्छे हो। तपाईँले मेरो 10-11 वर्षको करियरमा खासै रोएको धेरै देख्नु भएको छैन होला है,
प्रिमियरमा कोहीले पनि रुनु भएको थिएन।
कहिले पनि
कतिजनाले सटायर पनि हानिराख्नु भएको छ अनि तपाईँ यत्रो करियरमा भर्खर रुँदै हुनुहुन्छ पहिलोचोटि।
भन्नुभएको छ, मलाई लागेको छैन त। कहाँ हान्नुभएछ?
सटायर भएको छ ज्योति मगरजीले झन् स्ट्याटसमै
गायिका ज्योति मगरले स्ट्याटस।
ए उहाँले हान्नुभयो, मलाई लागेको छैन, चुक्यो होला उहाँको के भन्छ निशाना चुक्यो, उहाँले हान्नुभयो, मलाई लागेन। तर जे होस् यस्तो हो के भन्छ रुने भन्दा म अलिकति मिडियाको अगाडि सकेसम्म आफ्नो इमोसन्सहरू म चाहिँ अलिकति होल्ड गरेर राखिरहेको हुन्छ। हिजो चाहिँ म फिल्म हेरेर रोएको चाहिँ होइन कि, म जस्तै फिल्म त मैले धेरैचोटि डबिङमा पनि हेरिसकेको हुन्छु, यताउता हेरिरहेको हुन्छु होइन। जस्तै हिजो मैले फुल त्यसरी अडियन्सै भएर फिल्म अझै पनि मैले भन्नुपर्दाखेरि प्रिमियरमा पनि त्यसरी हेर्न पाएको होइन, अहिलेसम्म हेरेको पनि छैन भन्दा पनि हुन्छ। तर मैले चाहिँ हिजो मोर जसरी अप्रिसिएट गरिदिनु भयो नि त्यहाँ सबजनाले हुन्छ नि, उठेर ताली बजाइदिने दिनेदेखि लिएर मेरो साथीहरू आएको थियो, अब साथीहरू त एकदमै अनेस्ट कमेन्ट दिने हो नि त होइन। अनि जसरी सन्ध्या दिजूले हुन्छ नि मैले यस्तो नेपाली फिल्मै हेरेको थिएन भनेर तपाईँहरूले पनि देख्नुभयो, त्यो भन्दाखेरि त्यो कुरा रियाक्सनले चाहिँ म रोएको हो फिल्म हेरेर भन्दा पनि।
जस्तै यो लास्ट एक हप्ता त एकदम पीडादायी थियो नि त, पीडादायी थियो।
एकदमै
अनि फाइनली प्रिमियर पनि भयो, कुरा उताबाट पनि मिल्यो। त्यो फिल्म हेरिरहँदा चाहिँ कस्तो फिल भइरहेको थियो हुन्छ नि, त्यो गरेको कामलाई कसरी सम्झिराख्नु भयो?
त्यही हिजो चाहिँ अलिकति हामी खासमा त्यो अलिक भलनरेबल भएको भएर पनि म अलिकति इमोसनल भयो होला जस्तो लाग्छ होइन। युजली हामी त्यो लास्ट विक लास्ट डेज जुन अब भोलि रिलिज छ भने आजको राति 11-12 बजीसम्म हामी यस्तो अक्युपाइड हुन्छौँ होइन, ती फिल्मको बारेमा यति धेरै बोलिरहेको हुन्छौँ, खासै त्यो फिल्मलाई लिएर त्यति हामी सोच्न पाउँदैनौँ, अनि त्यति धेरै नर्भस नर्भस भनेर भन्नुहुन्छ तर त्यो पनि फिल गर्नु नर्भसनेसै फिल गर्न पाउँदैनौँ। तर यो चाहिँ फर्स्ट एक्सपिरियन्स भयो कि सिनेमाको लास्ट विक चाहिँ सबैभन्दा धेरै बोल्नुपर्ने टाइममा सबैभन्दा कम बोल्न पाइने टाइम परिदियो कि हाम्रो लागि चाहिँ अनफर्चुनेटली होइन। सो त्यही भएर पनि फिल्मको बारेमा प्रचार प्रसार गर्न पाइएन। अल अफ अ सडन अदालतबाट तपाईँको आदेश आउने बित्तिकै फिल्म रिलिज गर्नु पऱ्यो, फेरि हामीसँग अरू अप्सन पनि थिएन। डे अब वेन्सडे लेट आदेश आयो 5 बजीतिर, हामी थर्सडे एक दिन ग्याप गरेर फ्राइडे नै रिलिज गर्नु परिहाल्यो। अझै पनि अडियन्सहरूलाई हुन्छ नि, अडियन्सहरू यत्तिकै हलमा ल कुनै फिल्म हेर्न जाउँ भनेर आउनुभएको अडियन्सहरूले फिल्म लागिसक्यो भनेर हेरिरहनु भएको छ कि हाम्रो सिनेमा भनेको थाहा नै पाउनु भएको छैन। सो त्यो हामी एकदमै त्यही कुरामा नै स्ट्रगल गरिरहेको छौँ अझै पनि होइन। होपफुली अब आजको जति अडियन्सहरूले हेर्नुहुन्छ, जति हामीले प्रमोसन गर्छ, जति तपाईँहरूले प्रमोसन गरिदिनुहुन्छ, त्यो कुराले गर्दाखेरि पनि एटलिस्ट भोलि पर्सि अब आउने हप्ताको लागि चाहिँ थाहा हुन्छ अडियन्सहरूलाई भन्ने कुरा हो। सो यहाँ त्यही भइरहेछ अहिले चाहिँ।
स्वस्तिमाजी, जस्तो हिजो प्रिमियर सकिसकेपछि तपाईँ गइसकेपछि आनन्दले सुत्नुभयो होला होइन, फ्रेस। जति पनि बेलुका गइसकेपछि सबैजनाले समय सञ्जालमा फिल्म हेरिसकेपछि तपाईँको अभिनयको तारिफ गर्दै तपाईँको अभिनयको बबालै तारिफ गर्नुभएको छ नि त समय सञ्जालभरि जतिले पनि प्रिमियरमा हेर्नुभयो। बिहान उठेर हेर्दाखेरि कस्तो फिल भयो?
हिजो खासमा सुतेकै 2-3 बजे सुत्दाखेरि तर यस्तो हो, एकदमै खुसी लाग्छ अभियसली अब होइन, कामलाई एप्रिसिएट गरिदिनुहुन्छ। म चाहिँ कामलाई, मेरो कामलाई भन्दा पनि अब मेरो काम एक लेभलको यत्रो वर्षमा हेरिसक्नु भएको हुन्छ नि त होइन, त्यही भएर मेरो कामलाई एप्रिसिएट गरिदिनुपर्छ, मेरो काम राम्रो भनिदिनुपर्छ भन्ने भन्दा पनि म चाहिँ फिल्मलाई ओभरअल एप्रिसिएट गरिदिनु भयो भने चाहिँ अझ धेरै खुसी लाग्छ, बिङ भेरी अनेस्ट होइन। यसमा पनि म सायद एकदमै हुन्छ नि फिल्म कमर्सियली पनि सक्सेसफुल हुन्छ कहिलेकाहीँ, तर अडियन्सको अलिक माया मजाले नपाएको हो कि जस्तो पनि फिल हुन्छ। कहिलेकाहीँ क्रिटिकली एकदमै अक्लेम हुन्छ, फेरि एट the same time अलिकति धेरै अडियन्सले मन नपराएको हो कि जस्तो पनि लाग्छ। तर यो चाहिँ फ्यु मुभिजहरू मध्येमा हुन्छ नि, हेरेको सबै अडियन्सले मन पराइदिनु भएको, सबैजनाले एप्रिसिएट गरिदिनु भएको one of the few movies हो क्या मेरो होइन। सो त्यही भएर पनि मलाई त्यो कुराले चाहिँ अझ धेरै खुसी लागिरहेछ, न कि मेरो मलाई मात्रै एप्रिसिएट गरिदिनु भएको भन्ने भन्दा पनि।
ओके, अनि नारायणजीलाई चाहिँ कसरी अप्रिसिएट गर्नुहुन्छ? अब अरू फिल्ममा चाहिँ हिरो हिरोइन सँगै देखिन्छ, अब यो आमा छोरीको स्टोरी भएर पनि होला स्वस्तिमाजीले दुईवटा छोरीलाई अब ठुलो सानो छोरीलाई सँगै लिएर हिँडिराख्नु भएको छ। अब पहिलो फिल्म छ उहाँको पनि होइन।
होइन, एकदम राम्रो, उसले पनि एकदमै राम्रो काम गरेको छ, सबैजना एप्रिसिएट पनि गरिदिनु भएको छ होइन। जति स्क्रिन टाइम छ त्यसलाई एकदमै पर्फेक्टली काम गरेको छ जस्तो लाग्छ। विशालले मात्रै होइन, प्रशंसा सबै एक्टर्सहरूले कि मैले भन्ने भन्दा पनि मेरो त मेरो एक्टर्स, हाम्रो को एक्टर्सहरू, हामी सबै एकअर्काको को एक्टर्सहरू हो। सो हामीलाई त मन परि नै हाल्छ, हामी यत्रो मन्थदेखि काम गरिरहेको छ। बट जसरी बाहिरबाट एप्रिसिएट गरिदिइरहनु भएको छ विशालको कामलाई होइन, प्रशंसा या हामी सबै एक्टर्सहरूको अरूहरूको कामहरूलाई, त्यो देख्दाखेरि एकदमै खुसी लागिरहेछ। अनि लङ वे टु गो दुवैजनाको।
अब अहिले धेरैजना आमाहरू हुनुहुन्थ्यो सायद यहाँनिर हेर्ने होइन, एकदम ग्रुपै आउनुभएको थियो। उहाँहरूलाई सोद्धाखेरि मैले स्वस्तिमाजीलाई भनिसकेँ भन्नुहुन्थ्यो कि रिभ्यू कस्तो लाग्यो भन्दा के भनिराख्नु भएको तपाईँलाई?
हजुर, मलाई त यता आएर आउने बित्तिकै म यति रोएँ, आँखाभरि आँसु लिएर यति रोएँ यति रोएँ यति रोएँ भनेर म के गरेको, म यति रोएँ, उहाँ उहाँ रोएँ भनेर भन्नुहुन्थ्यो। स्पेसली जुन चाहिँ त्यो हाम्रो लास्टको पार्ट छ होइन, अब अडियन्स नहेर्नु भएकोलाई फेरि अलिक स्पोइलर पनि हुनसक्छ। जुन चाहिँ त्यो एकदमै लास्टको नरेसन पार्टले चाहिँ एकदमै त्यहाँ चाहिँ सायद कोही पनि जति नै कठोर मन भए पनि त्यहाँ चाहिँ अलिकति छुन्छ होला जस्तो लाग्छ मलाई।
सो एउटा कमेन्ट चाहिँ एकजनाले चाहिँ भन्दै थियो, स्वस्तिमा त मलाई कति सानी लाग्थ्यो, आमा हुँदा पनि कस्तो सुहाउने रहेछ, कति ठुली पो हुनुहुँदो रहेछ आमा हुँदा नि भन्दै हुनुहुन्थ्यो कि।
होइन, म आमा भएको त धेरै वर्ष भइसक्यो नि सिनेमामा।
I think उहाँले यो हेर्नुभयो होला नि त।
अँ त्यही त, thank you.
ठुलो छोरीको आमा भएर होला कि।
यत्रो ठुलो छोरी चाहिँ फर्स्ट टाइम हो।
ओके, अब यो बिचमा चाहिँ हाम्रो रविन्द्र सिंह दाईलाई हामीले यहाँनिर एकदमै खतरनाक भिलेन होइन, राजा।
आम्बो
कम कम बोलेर पनि धेरै तारिफ पाउनुभएको छ।
एकदमै।
ल
तारिफ पाउने होइन।
तपाईँले चाहिँ आज हल भिजिटमा कतिको कुटाइ त खानु भएको छैन नि दाइ?
छैन छैन, कुटै खाएको छैन, तर एकदम आजसम्म हँसाइराख्नु भएको थियो। आजसम्म तपाईँले एकदम हामीहरूले अर्कै रूपमा हेरेको थियौँ। यसपालि चाहिँ अलिकति तपाईँको यो नकारात्मक भूमिका देख्दाखेरि चाहिँ हामीलाई तपाईँदेखि रिस उठ्यो भन्नुभयो आमाहरूले, दिदीबहिनीहरूले। अब एकदम अब हामी त के बोल्नु हो र, तपाईँहरू अब यो हल हलमा पनि आइराख्नु भएको छ, बाँकी दर्शक बोलिराख्नु भएको छ, सोसियल मिडिया पनि हेर्नु होला। जुन खालको तपाईँहरूले पहिला एजम्सन गरिराख्नु भएको थियो, धारणा बनाइराख्नु भएको थियो, त्यो दर्शकहरूले नै काटिदिइराख्नु भएको छ, दर्शकहरूले भनेको सुनिराख्नु भएको छ क्या। तपाईँहरूले पनि thank you so much जो जतिले हेरिदिइसक्नुभयो र हेरिसक्नु भएकोलाई मैले चाहिँ रिक्वेस्ट चाहिँ के गरेँ भने आफूलाई लागेको कुरा चाहिँ भनिदिनु होला। किनभने हामीहरूले आजसम्म बनाएको फिल्ममा कुनै पनि फिल्ममा हामीले कसैको एजेन्डा बोक्ने, कुनै पनि कुराहरूलाई हामीले त्यसलाई भनौँ न त्यो सिनेमालाई चाहिँ हामीले एजेन्डा बनाएर कुनै विशेष आफ्नो भनौँ न वाद, आफ्ना सिद्धान्त प्रस्तुत गर्ने गरेका छैनौँ। हामी समाजकै कथा भनिरहेछौँ। यसपालि चाहिँ झन् हामीले एउटा पीडितमा परेको समाजको कथा भनेका छौँ। त्यस कारणले गर्दा तपाईँहरूले बोलिदिनुपर्छ, तपाईँहरूले आफूलाई राम्रो राम्रो लागेको कुरा भनिदिनुपर्छ र त्यो के त्यसले पनि के हुन्छ भने भोलिका दिनमा हामीलाई यस्तै कथाहरू उठाउनको लागि तपाईँहरूको माया सपोर्ट पनि मिल्छ। त्यो सँगसँगै तपाईँहरूले दिनुभएको 200, 500, 400 पैसा जम्मा गरेरै हामीले फेरि अर्को फिल्म बनाउने हो। राम्रोलाई तपाईँले सपोर्ट गर्नुभयो भने भोलि राम्रो अरू बन्ने सम्भावना पनि रहन्छ। त्यस कारणले जो जतिले हेरिदिनु भएको छ सबैले चाहिँ आफूलाई लागेको कुरा फेरि सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् पनि भन्दिनँ। लाग्छ कि तपाईँलाई मन पर्यो भने चाहिँ तपाईँहरूले आफ्नो मन परेको कुरालाई चाहिँ स्पष्ट राख्नलाई डराउनु भएन, सोसियल मिडियाहरूमा लेखिदिनु होला। र अब बाँकी त दर्शकहरूको तपाईँहरूले हामीले भनेर पत्याउनु हुन्न होला। अब दर्शकहरूकै आफ्ना आफूले विश्वास लाग्ने मान्छेहरूको सोसियल मिडियाहरू साइटहरूमा उहाँहरूले बोलेको कुरा हेरेर तपाईँहरूलाई विश्वास लाग्यो भने हेरिदिनु होला र आफ्नो सबै छरछिमेकी माइती मामाली ससुराली हुनेवाला ससुराली सबैतिर भनिदिनु होला भन्न चाहन्छु। Thank you so much तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
विशालजीलाई एउटा सोधिहाल्न मन लाग्यो, कतिको डर लाग्दो हुनुहुन्छ उहाँ रियलमा चाहिँ? कतिको डर लाग्छ उहाँसँग तपाईँलाई?
रियलमा होइन, रियलमा त एकदम my dear मान्छे हुनुहुन्छ दादा होइन, एकदमै के भन्छ नि घिउ मान्छे दाइ चाहिँ एकदमै दाइको बोली व्यवहार एकदमै एकदम हामीहरूलाई त लट्ठो बनाइदिनुहुन्छ दाइले बोलेर होइन, दाइको कुरा सुन्दाखेरि होइन।
अर्को फिल्ममा पनि लिन्छन् कि भनेर भगाउँदैछ।
यो फिल्ममा चाहिँ साँच्चै कसरी लिनुभयो? किनकि उहाँको रिप्लेसमेन्ट नै कोही छैन जस्तो लाग्यो क्या, जुन उहाँको क्यारेक्टर छ नि कसरी फेला पार्नुभयो उहाँलाई?
अनि एकदम एकदम खास त्यो उसले गरेको रोल मलाई गर्न मन थियो, साँच्चीकै भनेको मैले फकाएको पनि थिएँ, लौ न देऊ न भनेर मलाई। अन्त होइन तपाईँलाई यो सुहाउँदैन, नयाँ मान्छे लिने भनेर हामी चाहिँ नाटक हेर्न गएको थियौँ, मिरा भन्ने, जहाँ रेखा थापा हो। नाटकको डेब्यू पनि स्टारसँग गरेका, फिल्मको डेब्यू पनि स्टारसँग हेर्नु, खप्परमा त लिएरै आएर छन्।
उहाँलाई मैले परदेखि
एउटा एकदम हामीहरूले नाटक हेरेपछि उनको अभिनय देखेपछि नै लिएको हो त्यो होइन। तपाईँले त्यसमा फिल्ममा पनि अनुभव गर्न सक्नुहुन्छ। र यो लम्बे रेसको घोडा भन्छ नि, एउटा अभिनयको हिसाबले चाहिँ यसरी एउटा नयाँ एउटा राम्रो कलाकार इन्डस्ट्रीमा भित्रेको छ। स्वागत छ एकदम। र एकदम नमात्तिनु नआत्तिनु होइन, अब जे हुन्छ आफूले राम्रो इरादाले राम्रो चित्तले कन्टिन्यू गऱ्यो भने सबै कुरा राम्रो हुन्छ। Thank you एकदम, thank you सबैजना।
Rabindra दाई, जस्तो फिल्मको प्रिमियरको प्रतिक्रिया र आज दर्शकको पहिलो दिनको प्रतिक्रियाले होइन त्यो उत्साह चाहिँ कति बढेको छ दाइ?
यस्तो छ, अब प्रिमियरमा हामीहरूलाई के लाग्छ भने दर्शकहरूलाई चाहिँ प्रिमियरमा आफूले बोलाएका मान्छेहरू आफ्नै आफन्तहरूलाई बोलाएर देखाउने भएर उहाँहरूले भनेको कुराहरू नपत्याउने होला कि भन्ने त लाग्छ होला उहाँहरूलाई। तर हामीहरूले अब त्यो आँसु नै हाँसो नै त त्यो कसैको लागि त बिना यति त आउँदैन होइन। त्यहाँ जस्तो प्रतिक्रिया पायौँ त्योभन्दा झन् धेरै त दर्शकहरूले त एकदम त्यो एनालाइसिस गरेर भन्दा पनि एउटा प्योर दर्शक क्लोज हार्टले हेर्नुहुन्छ नि त, त्यो देख्दाखेरि चाहिँ हामीहरूले कति हल भिजिटहरूमा हामीहरूले उहाँको आँखामा आँसु, अनुहारमा हाँसो देख्यौँ होइन। यो सबै देख्दाखेरि चाहिँ जहाँ जहाँ जे हुन्छ भनेर हामीले बनाएको थियौँ, एजम्सन गरेका थियौँ कि यो सिनहरूमा मान्छेहरूलाई छुन्छ होला, यो कथाले यसरी उल्लेखित बनाउँछ होला भन्ने थियो, त्यो त्यही ठाउँमा भएछ। हामीले गरेको मूल्याङ्कन चाहिँ, हामीले गरेको एजम्सन चाहिँ एकदमै सही ठाउँमा परेको अनुभव भएको छ। सबैजनाले एकदम राम्रो, एकजना पनि भेटेको छैन मैले नराम्रो भन्ने। उहाँहरू त उल्टो हामीहरूलाई प्रश्न गरिराख्नु भएको छ, किन तपाईँहरूलाई यस्तो पर्यो, तपाईँहरूलाई यत्रो एक हप्ता किन रोकियो, यस्तो पनि हुन्छ, यो त हामीले कहीँ पनि भेटेनौँ। इभन त्यही समुदायको मान्छेले आएर पनि भनिराख्नु भएको छ। अनि हामीले भन्यौँ हेर्नुहोस् अब यो जे हुन्छ राम्रैको लागि हुन्छ होला होइन, तपाईँले यो थाहा पाउनुभयो, अब यहाँसम्म तपाईँहरू आइदिनु भयो, तपाईँहरूले बोलिदिनु होला भनेको छौँ हामीहरूले।
जस्तो दाइ फिल्म हेरिसकेपछि वादी समुदायकै महिलाहरू पनि एकदम खुसी भएको मैले पाएँ कि होइन, उहाँहरूको प्रतिक्रिया एकदमै हाम्रो कथा भनिएको रहेछ एउटा फिल्म मार्फत होइन, त्यो भएकोले गर्दाखेरि उहाँहरू पनि खुसी हुनुहुन्छ। यो चाहिँ तपाईँले आफ्नो साइडबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
अब यो हामीहरूले हेर्नु, यो कथा नै उहाँहरूकै समुदायमा गएर उहाँकै अगुवाहरूसँग बसेर वर्षौँ लगाएर उहाँहरूको यो धेरै धेरै कथामध्येमा यति सेलेक्टिभ रूपमा हामीले लिएको हो होइन। त्यस कारणले त्यो समुदायसँग त हामी अहिले पनि भावनात्मक रूपमा एकदमै नजिक छौँ। तर यस्तो हुँदो रहेछ, अब सबैलाई सबै कुरो चित्त नबुझ्न सक्छ। त्यस कारणले उहाँहरूले मध्येमा कोही व्यक्ति र कोही नियोजित रूपमा भन्छु म त, अब भन्न नि के भन्नु होइन, नियोजित रूपमा यसरी उहाँहरूले अघिल्लो अघिल्लो फिल्महरूलाई पनि गरेको दुःख, दिनुभएको दुःखहरू पनि थाहा छ सबै होइन। त्यो बाँकी हामीले बोल्ने भन्दा पनि दर्शकले उहाँहरूलाई बोलेर फिल्म हेरेर उहाँहरूलाई चाहिँ यो गलत थियो भन्ने प्रमाणित चाहिँ दर्शकहरूले बनाइदिन सक्नुहुन्छ। बाँकी चाहिँ अब जो जसले जसरी जोडेर फिल्मलाई भनौँ न एउटा डिफेम गर्न खोजिराख्नु भएको छ, त्यो चाहिँ हामीहरूलाई के लाग्छ भन्दाखेरि कुनै समय जुन आफ्नो सत्ता र शक्तिको छेउछेउमा बसेर जुन सेवा अथवा सुविधा लिइराख्नु भएहरूलाई अहिले हाम्रो फिल्मप्रति त्यो एउटा ठाउँ एउटा हुन्छ नि के पोख्ने, तुस पोख्ने ठाउँ एउटा फिल्मलाई बनाइराख्नु भएको छ। एकदम thank you तपाईँहरूलाई पनि। त्यही कारणले झन् अल्गोरिदममा त्यो एक्टिभिटिज र त्यो बढिरहेछ।
भनिसकेपछि कोही व्यक्तिहरू समूह नि लाग्यो हो दाइहरूलाई?
होइन, हामीलाई मात्रै होइन, हेर्नु अहिले के हुँदो रहेछ नि, मान्छेको के हुन्छ भने टेन्डेन्सी नै कस्तो हुन्छ भने केही न केहीमा चाहिँ केही कुरा भनिराख्नु पर्ने हुन्छ कि खोजिराखेको हुन्छ। हिजोको दिनमा कोही नेताहरूलाई गाली गरिरहेको हुन्थ्यो, कोही बेला गाली गर्ने ठाउँ खोजिरहेको हुन्छ कि मान्छेहरूले, अनि एउटा बहाना चाहिरहेको हुन्छ। त्यो मध्येमा अहिले हेर्नु हामीलाई मात्रै होइन, सिनेमाको अरूलाई पनि हेर्नु, भोलि अरू आउनेलाई पनि हेर्नु। यो चाहिँ किनभने मलाई लाग्छ अहिले हामीलाई पऱ्यो अथवा भोलि मालती मङ्गललाई पऱ्यो मात्रै होइन कि यो भोलिको दिनमा अरू आउने फिल्मलाई पनि त्यो कनेक्सन खोजेर भयो भने गाली गर्ने न्यू चाहियो त भने कुनै त्यहाँ लजिक पनि हुँदैन, त्यहाँ कुनै एउटा कनेक्सन पनि हुँदैन होइन। त्यो कुरालाई लिएर हामीले त्यति सिरियस हुनु पर्दैन। यो एउटा यो ट्रान्जिसनल फेजमा भएको एउटा भनौँ न उहाँहरूको त्यो एउटा अत्यासलाई चाहिँ पोख्नु भयो, त्यसमा हाम्रो केही भन्नु छैन।
यो कुराले फिल्मको व्यापारलाई चाहिँ कतिको असर गर्यो दाइ?
अनि सुरुमा त हेरिहाल्नुभयो, यी 18 भनेर लेखेर हिँडेका थियौँ। अब त्यो 18लाई इस्ट्याब्लिस गर्नलाई लाखौँ खर्च गरिसकेका थियौँ। त्यसलाई अब त्यही भएर पनि हामीले अलिकति अहिले चाहिँ सबै दर्शकलाई के रिक्वेस्ट गरेको भन्दाखेरि ए बन्द भयो रे, अदालतले रोक्यो रे भन्ने चाहिँ सुन्नुभयो, धेरै एकदमै हल्ला भयो। तर अब खुलिसक्यो भन्ने कुरा चाहिँ हामीले अझै पुऱ्याउन बाँकी छ। त्यस कारणले सबैजनालाई के अनुरोध गर्छु भने खुलिसक्यो, अब हल हलमा देशभरि लागिसकेको छ, तपाईँहरूले आफै गएर हेर्नुहोस्। अदालतमा त हामी एकदम खरो उत्रेर क्लिन चिट पाइसकेका छौँ, तर तपाईँहरूको अदालतमा अब हामी आइपुगेका छौँ। तपाईँहरूले चाहिँ त्यसलाई कसरी लिइदिनुहुन्छ, तपाईँहरूले मूल्याङ्कन गर्नको लागि हामी एकदमै खुसी साथ उपस्थित छौँ। हजुर, thank you, thank you so much.
हस्, thank you so much.
आजको हुन्छ नि अन्तिम सोसम्ममा के कस्तो होला त बिजनेस?
प्लेन उडिसकेको छ, उड्दैछ, माथि पुग्दैछ, ग्राफमा छ।
हो, ग्राफमाथि चढिरहेको
अब बिजनेस भन्दा बिजनेस त हामीलाई पहिलेदेखि नै कन्फिडेन्ट थियो। हामीले फिल्म जुन हिसाबले मेहनत गरेको भएको छ, डाइरेक्टर साहबको आइडिया, त्यस पछाडि हाम्रो टिमको पटकथामा भएको मेहनत, जुन वर्षभरिको मेहनत र ओभरअल हामीले पाउने विश्वास र माया जुन हाम्रो ब्रान्डप्रति, सत्कोन आर्ट्सप्रति, जात्रै सिरिजप्रति अथवा महापुरुषप्रति छ, त्यो त हामीले एक न एक समयमा त्यसलाई हामीले पाउँछौँ भन्ने हामीलाई थाहा थियो। तर यो पछिल्लो एक हप्तामा अलिकति अन्यलहरू, अलिकति नेगेटिभ खबरहरू, कन्फ्युजनहरू, फिल्म चलेको छ कि छैन, चल्ने हो कि होइन भन्ने कुराले चाहिँ अलिकति अलि हामीले अडियन्सहरूलाई बुझ्दाखेरि उहाँलाई थाहा पाएन भन्दै हुनुहुन्छ कि। अब भर्खर आउनुभएको, जस्तै आज बिहानको हाम्रो अकुपेन्सी आफ्टरनुनसम्म आउँदाखेरि चेन्ज भइसक्यो, अहिले इभिनिङको लागि अर्कै छ अकुपेन्सी होइन। अनि यो अकुपेन्सीले अब अर्ग्यानिक रूपमै के भन्छ मेसेजहरू बाहिर लाँदैछ कि यो फिल्म कस्तो बनेको छ, यसको कथा कस्तो छ, यो सबैले हेर्नै पर्ने किन हो, यसले किन सबैलाई छोइरहेको छ भन्ने कुरा त तपाईँहरूले पनि अहिले भर्खर आफै पनि अडियन्सको इन्टरेक्सनमा तपाईँले पाइसक्नु भयो। र as a maker, as a team हामीले गरेको मेहनतको चाहिँ फल यही थियो, हुनुपर्ने यही हो भनेर हामीलाई लागेको थियो। बिस्तारै आउँदैछ, तर आउँदैछ।
बिचमा भएका विवादले कतिको असर गर्यो?
अब असर यस्तो हो, अघि पनि भर्खर मैले भन्दै थिएँ, पब्लिसिटी हो नि त होइन, नेगेटिभ पब्लिसिटी पनि पब्लिसिटी हो। अनि पब्लिसिटीलाई अब हामीले एक प्रकारले हेर्दाखेरि नेगेटिभ पब्लिसिटीलाई पनि ह्यान्डल गर्न सक्यो र त्यसलाई डिल गर्न सक्यो भने त्यसको केही न केही राम्रो के भन्छ अवसर त्यसमा पनि हुन्छ। र अहिले जति पनि मैले भन्छु नि, यो इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ घाम हो, घाम भनेको जहिले पनि सत्य हो नि, त्यसमा एकछिनको लागि बादल लाग्न सक्छ, बादल आउँछ जान्छ, तर घाम घामै हो नि, त्यसको न्यानो त कहिले पनि बादल एकछिन राखेर त्यसको न्यानो घट्ने, त्यो कमजोर हुने भन्ने त होइन नि। त्यसरी नै यम सरको जुन कथा थियो, हाम्रो टिमको जुन मेहनत छ, स्वस्तिमाजीको जुन अभिनय छ त्यसमा होइन, यो सबैको जुन अन्तिम फल छ नि त्यो एकदम बलियो छ होइन, त्यसमा हामीलाई डाउट छैन र कुनै पनि यो नेगेटिभ पब्लिसिटीले त्यसलाई कमजोर बनाएको छैन, बरु इन लङ रन त्यसले हामीलाई राम्रै नै गर्छ भन्ने मलाई आशा छ।
जस्तै हुन्छ नि आमा र छोरीको कनेक्सन नेक्स्ट लेभलमा देखाएको छ होइन। यो कथाको मेन आमा भनेको त यम दाई हो नि त। तपाईँलाई चाहिँ कस्तो रेस्पोन्स आइरहेको छ दर्शकबाट हुन्छ नि?
एकदमै जेन्युन रेस्पोन्स। आमा जो एउटा मेरो घरको आमाले जे भन्छ नि, जे कुरा सत्य बोल्छ नि त, त्यही आइरहेको छ। म अहिले त्यो हल हिँड्दाखेरि एकदमै जेन्युन के सोध्यो, देख्दा बित्तिकै डाइरेक्टर राइटरलाई सायद चिन्दैन कि कहिले दर्शक, तर अहिले कसले लेखेको भन्दा पनि झुमिएर फोटो खिच्ने भइरहेको छ। भनेको मतलब त्यो हेर्दाखेरि चाहिँ दर्शकहरूले फिल्म मन पराइरहेछ। उहाँले भने जस्तै बादल हट्दैछ होइन, आवश्यक घाम लाग्छ, खुसी छौँ।
जस्तै प्रिमियर पछि त बवाल प्रतिक्रिया आइरहेछ होइन, यो स्क्रिप्ट उहाँहरू समक्ष सर्टमुडमा तपाईँले सुनाइराख्दाखेरि त्यो दिनलाई सम्झिनु न अलिकति, कस्तो दिन हो?
आयो आयो आयो। हजुर, सुनाउनु भन्दा पनि मैले दिएर गएको थिएँ।
ए
त्यसपछि प्रदीप भट्टराई सरले पढ्नुभएछ, रविन सरले फोन गर्नुभयो। बिचमा के भयो, आजसम्मको घटना यही हो, फिल्म आयो र त्यो पटकथामा हामीहरू पछि बस्यौँ एक वर्ष फेरि होइन। मैले सुनाउँदाखेरि जे सुनाएँ त्यसमा हामी बस्यौँ, धेरै सुधारहरू भए, सबैको मेहनत छ, त्यो मेहनत आज देखिरहेको छ।
हस्, धन्यवाद। अब बाँकी टिमसँग हामी
ल
Thank you.
लाली बजार त्यसैमा पनि एकदमै देशको चर्चित नायिका, एकदम राम्रो अभिनय गर्ने नायिका हाम्रो स्वस्तिका को अभिनयदेखि लिएर सबै कुरा राम्रो छ। सबैजनाले हेरिदिनु होला, लाली बजारलाई माया गरिदिनु होला। धन्यवाद।
हस् हस्, धन्यवाद। कस्तो लाग्यो यहाँलाई?
राम्रो छ, एकदम राम्रो लाग्यो।
आफूको छोरीसँग
अलिअलि आँखाबाट आँसु आएको छ।
तपाईँको छोरीसँग कनेक्सन कस्तो छ?
मेरो छोरी नै छैन तैपनि भावुक भएँ म।
कस्तो लाग्यो तपाईँलाई?
हजुर राम्रो छ।
के मन पर्यो फिल्ममा धेरै?
हजुर जस्तो आमा भएपछि आफ्नो बच्चाको लागि कतिसम्म जान सक्छ भन्ने कुरा मन पर्यो होइन।
के मन पर्यो?
एउटा मन नपरेको कुरा भनौँ, भन्न पाइन्छ?
पाइन्छ।
त्यो जस्तो हजुरहरूले त्यो माओवादीको रोलहरू केही राख्नु भयो नि है, त्यसको केही अर्थ जस्तो लागेन कि, त्यो चाहिँ नराख्दा पनि हुन्थ्यो जस्तो लाग्यो कि, त्यही भएर।
हस्, thank you.
कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो छ, एकदम।
के मन पर्यो विशेष तपाईँलाई?
रुइराख्नु भएको छ, कसको याद आयो फिल्म हेरिरहँदा? धेरै धेरै कसको याद आयो फिल्म हेरिरहँदा?
हजुर
तपाईँ रुइराख्नु भएको छ, कसै न कसैमा जोड्नु भयो होला
कसैको त याद आएन, कथामा डुबेको भएर त्यस्तो
है। के भन्नुहुन्छ स्वस्तिमाजीलाई? उति हुनुहुन्छ स्वस्तिमाजीलाई के भन्नु?
हजुर भनिसकेँ मैले।
कस्तो लाग्यो?
एकदमै राम्रो छ, कुनै पनि अब्स्ट्याकल आउन हुन्थेन, बिचमा आयो है, तर एकदमै राम्रो एकदम राम्रो लाग्यो, वास्तविक कुराहरूलाई बाहिर निकाल्नु भएको छ, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो यहाँहरूलाई?
एकदमै राम्रो छ, मस्ट वाच मुभी हो। नेपाली मुभीमा चाहिँ एकदमै चेन्ज आएको फिल भयो, एकदमै राम्रो छ सबैजनाको performance. Very happy as a audience.
रुनु पनि भयो?
एकदमै रोएँ म त।
हो, के कुराले
लाइक एउटा आमाले आफ्नो बच्चाको लागि चाहिँ गरेको जुन स्ट्रगल छ नि, त्यसले चाहिँ एकदमै टच भएको छ।
हो?
हजुर, हस्, thank you.
ल हाम्रो मान्छे रुइरहनु भएको छ, उहाँलाई सोध्नु छ एकदमै।
कस्तो लाग्यो तपाईँलाई? तपाईँ रुनु भएन?
म त त्यो राजा महाराजाको पालाको त सत्य कुरा लेख्नु है। Thank you है।
बिचमै केही भन्न पाउनुहुन्छ क्या आज स्वस्तिमालाई?
आमा है दुईजनाको आएँ, अन्त म त छोराले गर्दा भागेर आएँ।
स्वस्तिमाको एक्टिङ अनि हिरोको अनि जुन रूपमा उहाँहरूले त्यो वादी समुदायको लागि एउटा आवाज उठाउनु भएको छ नि, एउटा शिक्षा अनि गरिबीको कारणले त्यो समस्याहरू उत्पादन भएको छ नि, त्यो प्रब्लम भएको छ, यति राम्रोसँग बुलन्दसँग चाहिँ उहाँहरूले आवाज उठाउँछ। यो फिल्म त एकदम सुपर डुपर, धेरै मुभीहरू हेर्छु अलरेडी, म पनि आर्टिस्टै हो, म चाहिँ तामाङ फिल्मको हो होइन। म यति धेरै रोएँ, मलाई यस्तो राम्रो लाग्यो कि धेरै राम्रो एक्टिङ, धेरै राम्रो movie. Thank you so much.
कस्तो लाग्यो यहाँलाई?
ए मलाई पनि असाध्यै राम्रो लाग्यो, किनभने नेपाली समाज विविधता छ। हिजो राजा महाराजाको बेलामा खास जातिहरू राजा बन्नुपर्ने र खास वर्गहरूलाई के अरे चाहिँ विभेद गरेको, त्यो विभेदको प्रतिबिम्ब चाहिँ स्वस्तिमाजीले गराएको छ यो। त्यसकारण नेपाली समाजको एउटा स्तम्भ भनेर देखाएको फिल्म छ। एकदमै खुसी लाग्यो, मन छोयो।
यो माओवादीको सिन पनि अलिअलि छ नि,
किनभने जब समाजमा एकदम विकृतिहरू थियो, विभेदहरू थियो, माओवादी द्वन्द्वले गर्दा त्यो कुरालाई सम्बोधन चाहिँ गरेको त्यो वास्तविक पनि हो। किनभने धेरै कुरा चाहिँ माओवादी द्वन्द्वको बेलामा त्यस्ता खालका चाहिँ चाहे आदिवासी जनजातिभित्रको होस्, चाहे दलितहरूको बिचको एउटा विभेद होस्, समाजमा झगडिएको कुरालाई चाहिँ माओवादी द्वन्द्वले पनि के हदसम्म चाहिँ त्यो कुरालाई निर्मूल पारेको छ।
जस्तै अब तपाईँ एउटा नेत्री भएको हिसाबले पनि अहिले यो नेपाल सरकारले गरिरहेको सुकुम्बासी बस्तीमा यो डोजर चलेछ नि, यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
हजुर होइन, अब यो मलाई चाहिँ के लाग्छ भने यो एउटा जनताले को मतले विजय भएको सरकार हो, हामी त्यसमा मान्छौँ नै। तर यो सरकारले दिन प्रतिदिन गरेको जुन खालको सुकुम्बासी बस्तीमा के अरे महिलाहरूको पक्षमा गरेको कुराहरू चाहिँ अलिकति सन्तोषजनक छैन। यस्तो कुराहरूलाई गर्दै गयो भने यो सरकारको आयु लामो छैन, त्यसकारण यस्तो गर्नु हुँदैन भन्ने कुरामा चाहिँ म सुझाव पनि दिन चाहन्छु। तर पनि आज सुकुम्बासीको घर छैन, बास छैन, खानालाई उनीहरूसँग के छैनन्, यो कुरालाई चाँडोभन्दा चाँडो सम्बोधन गरोस् भन्ने।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।